हेलो नमस्ते सबैजनालाई। आज भने चाहिँ मेरो लास्ट डे, लास्ट डे भन्दा पनि भरे बेलुका चाहिँ जान्छु होइन। अन्त आज लास्ट दिन हो मेरो लाभामा होइन। मैले चाहिँ मेरो साथीलाई फुल मागेको थिएँ नि त, प्लान्ट। अन्त उसले चाहिँ नि यत्रो गमलामै दिँदैछ। ऊ गमला त लाँदिनँ भनेको कि लानु मान्दैन उसले भन्ने, अलच्छिनाले भन्दैछ। अन्त यो सानो चाहिँ लान्छु भनेको नि, बाइकमा अप्ठ्यारो हुन्छ नि त है। Thank you, thank you so much यो क्युटवाला उसको लागि होइन। अब यो चाहिँ म भरे यहीँ होस् कि अहिले एउटा ब्यागमा हालेर हातमा झुन्डाउँछु। अन्त उसले चाहिँ पुरा प्लान्टहरू यसरी स्याहार्छ। यो झन् कस्तो दामी। औ यसको चाहिँ सानो चुट्टाएर देऊ न।
बाहिर रोप्यो भने त नि यसको यो व्हाइटको प्याटर्न डल्लै आउँछ कि।
भुइँमा रोप्नु?
भुइँमा यसो गेट बनाउँदा पनि हुन्छ हो। मैले चाहिँ त्यसले बाहिर बेसी कुखुराहरू आएर चाहिँ भित्र राखिदिएको।
कस्तो दामी के भन्छ बनाएछ उसले डल्लो पारेर हो। अन्त प्लान्टहरू, अन्त उसले प्लान्टहरू बेच्छ पनि है, बेच्छ उसले बनाएर। दामी दामी रहेछ नि त प्लान्टहरू पनि। अझै भयो हुन्छ। Thank you.
यसमा नि चारवटाहरू निकाल्दा पनि हुन्छ।
ए अँ, आधी आधी गरेर ल म तिनवटाहरू बनाउँछु, चारवटा त बनाउनु साह्रै सानो हुन्छ होला। यो एउटा पाएँ, अन्त यो पनि पाएँ। यो चाहिँ म अहिले उयसमा हाल्छु होइन। ल साथीहरूलाई रुखाउँदैछु म। कस्तो दामी प्लान्टहरू रोपेको छ नि त, मैले अस्ति पनि देखाएको थिएँ भिडियोमा होइन। अन्त मलाई चाहिँ त्यो चाहिँ साह्रै दामी लाग्यो, त्यही भएर चाहिँ मागेको थिएँ। अन्त यस्तो यहाँ पनि चाहिँ मजाले बनाएर राखेको, प्लान्ट लभर रहेछ नि त सङ्गीता चाहिँ हो। सम्झनालाई चाहिँ फेरि फुलहरू मन पर्दैन भन्छ। अन्त यहाँ ए नुहाएछ यस्तो जाडोमा पनि।
अनि तिमीहरू होइन जबरजस्ती नुहाउ, ए मलाई जबरजस्ती नुहाउनु लागेछ नि, नुहाउँदैन भनेको के? जाडोले सिगान पनि झर्ला, सिगान झरेछ ए त्यो काँटै भन्छ नि, ए केटा भनेको सिगान झरेछ साथीहरू, don't mind please.
झोला बोकाहरू। यहाँ चाहिँ हुनुहुन्छ आमा, आमाले चिया पिउनु हुँदैछ।
हेलो हेलो,
थम्सअप छ है गाइसलाई है।
जलुकबाट आएर त कहाँ कहिले आएको, आएर तिनपल्ट भइसक्यो नुहाएको, कस्तो गन्ध नगर्न न।
नुहाएको छ है होइन? जलुकबाट आएर नुहाएको छ होइन?
मेरो बुढालाई चाहिँ म तिमीहरूको भेनाहरूलाई चाहिँ म छेउमा मात्रै पुग्लो पुग्लो ढाड।
गुड मर्निङ। मेरो त ज्वाइँ हौ।
ज्वाइँ पो अरे भेना।
ज्वाइँ भन्छु।
ज्वाइँ पो अरे। तिमी भर्खर 29 पुग्दै छैन?
अँ म त अब अहिले
पछि नआऊ केटी हो, पाटिदिन्छु।
रातभरि पादेर पनि चित्त बुझेन, अहिले पनि पारिदिन्छु भन्नुहोस्।
गर्दा पाटिदिन्छु केटी, छेउतिर नआऊ है मेरो।
अन्त साथीहरू, स्पेसली thank you for होइन, ट्रिपको लागि thank you so much सम्झनालाई होइन, अन्त सङ्गीतालाई।
पछाडि देखाएको त नि।
के हुन्छ, thank you so much for trip होइन।
मेरो यसले त उयो पो देखाउँदैछ, पछाडि पो देखायो त नि।
पछाडि त हेर्नुपर्छ त। अन्त दुईजनाले प्लान गरेको ट्रिपमा मजा आएको थियो। आमालाई के सोध्दैछ हौ?
होइन, त्यहाँनिर कोदमा चिया छ कि सलिना, आज पनि चिया दिन्छ कि भनेर आश गरेको अरे।
ल।
आज सल्लु जान्छ त?
जाने बहिनी, बिचरा सुन्ने लाग्छ नि हौ।
अमुइ नि, आउँछु नि।
गर्नुपर्छ नि, उसको नम्बर त छैन मेरोमा।
मैले मागिरहेको छु त नम्बर है।
कोही कोही बेला मिस गरौँ न। अब उता गएपछि उसको ध्यानमा आउँछ स्कुलको नानीको।
भिडियो हेर्छ सल्लुको?
किन हेर्दिनँ, हेरिबस्छु नि।
सबै याद हुन्छ है आमालाई, के गर्दैछ कसो गर्दैछ।
Thank you दाजु, दुई शब्द राखिदिनु।
मैं आ रही हूँ, दुईजना गएको। हिँड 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 हिँड, चलो न चलो, पुऱ्याएर आउँछु ल आमा। दुईजना हेर गयो। अह म बोक्छु, हिँड न हिँड, यत्तिकै हिँड न के साह्रो हौ। यिनीहरू दुईजना त रहेछ, दुईजना टक्सिङ एक एक दुईजना चाहिँ लाग्यो ड्युटीतिर। हजुर। ल दुईजना चाहिँ जानु आँटेको छ, अब म चाहिँ ओह्रालो झरेँ। बाई बाई गएको ल।
हाम्रो गाडी आयो गाइसहरू, 36 36 स्मारिका।
बाई बाई गएको ल, अहिले आउँछु ल।
पुगेर कल मेसेज गर्नु।
ए ल, अहिले चाहिँ निस्किँदिनँ म, नजानु।
निस्किन्छ। ए ल ल ल।
गएको ल। दोनों चले गए भनेर। साथीहरू, आजको दिन चाहिँ होइन यसरी नै सुतेर बित्दैछ होइन। आज घर जानुपर्ने, म नुहाइ धुवाइ गर्नुपर्ने, त्यो पनि अल्छी लाग्दैछ, यस्तो डरलाग्दो अल्छी लाग्दैछ क्या। काम पनि केही छैन हो। ब्यागहरू रेडी पारिरहेको छु यहाँनिर। ए अब उतिखेर चाहिँ उठेर चाहिँ नुहाइधुवाइ गर्नु, खालि निन्द्रा मात्रै लाग्छ त हौ मलाई त। साथीहरू, अहिले भने चाहिँ म रेडी हुँदैछु है, रेडी हुँदैछु त के लुगाहरू फटाहरू मिलाउँदैछु। अब नुहाएर चाहिँ रेडी हुन्छु। यहाँ अलिकति हिजो साथीहरूले सामानहरू किनिदिएको थियो र चाहिँ त्यो चाहिँ प्याकिङ गर्दैछु होइन। ब्यागमा अटेन, ब्याग अलरेडी यत्रो फुल भइरहेछ, मलाई मार्छ मेरो बुढाले। दुईवटा ब्याग छ, बाइकमा कसरी लाने हो, गाली खानै जाने हो आज पनि। साथीहरू, अब चाहिँ म रेडी भइसकिसकेको छु है। यहाँनिर ब्यागहरू रेडी छ। माया लाग्यो आमालाई छोडेर जाँदा चाहिँ होइन। भोलि पर्सि आउँछु भनेर भनेपछि बिचरा आमाले ब्याग बोकिदिन्छु माथिसम्म भन्नुभएको छ होइन। नबोकिदिनु भनेको बोकिदिन्छु कि बोकिदिन्छु भन्नुहुन्छ। अन्त अब चाहिँ निक्लिनु। ओ my God, मार्छ फुट्यो भने त मलाई बहिनीले। अन्त आमालाई भेटेर खुसी लाग्यो आमा, तपाईँलाई भेट्नु पाएर हो। धन्यवाद तपाईँलाई।
एक दिन त खुसी भयो नि, अब तिमी जाँदा त शून्य भयो।
धेरै धेरै धन्यवाद। अब आउँछु नि म फेरि।
फेरि कुनै दिन समय निकालेर आउन ल।
हुन्छ।
के गर्नु, सबैजना एकै ठाउँ बसेर त हुँदैन।
तपाईँ पनि आउनुहोस् न ल, मैले भनेको छु दुईजनालाई कि अलिक गरम लागेर ल्याउँछु, आमालाई चिसो हुन्छ भनेको छ हो।
ल, ल, ल। ल, ल, ल। हुन्छ।
अन्त अब चाहिँ जाने।
हुन्छ।
Bye bye.
Bye bye, miss you.
Miss you too. म नि आमालाई छोडेर जाँदा माया लाग्यो नि।
अनि ठिक छ, भेट्नु आयो त टाढाबाट बिचरा बसी पनि दियो।
हजुर, आउँछु फेरि पनि हो।
म त अब ठुल्ठुलो नानीहरूसँग चाहिँ अलिक लाज लाग्छ कि।
हजुर।
हाम्रो नानीहरूको साथीहरूसँग चाहिँ आफ्नै छोरी जस्तो लाग्छ।
अन्त छोरी नै हो नि म पनि।
अन्त गाली पनि गर्छु फेरि, यसो गर त्यसो गर भन्छ नि त मैले।
तपाईँले त अन्त काम पनि गर्नु दिनु भएन।
होइन, बिचरा धेरै दिन बस्ने भए पो गर गर भन्नु, हिजोसम्म त भाँडाहरू धोइदियो, यता त्यता गरिदियो हो।
कहाँ हो, अन्त आज त
सधैँ बस्ने भए पो बिचरा। घरमा गयो भने त्यो आफै दलिनु त हो, केटी मान्छेको त घरको काम।
हजुर।
Bye bye.
लु त साथीहरू, अहिले भने चाहिँ हामी चाहिँ लाग्यौँ, आमाले चाहिँ मलाई पुऱ्याउन जानु हुँदैछ। गएको अब भोलि पर्सि आउँछु। यो फुलहरू त दामी छ, भोलि पर्सि लानु पनि
अब यिनीहरू त फुलिसकेको छैन नि नानी। अब अलिक फागुन यो महिना दिनदेखि 1.5 महिना छुट्टा चाहिँ भक्क फुल्छ।
दामी फुल कलर कलरको रहेछ नि।
मल थपेर पोथ्नु साह्रो।
अहिले चाहिँ गएको, अब हामी चाहिँ आमाले चाहिँ मलाई पुऱ्याउनु जानुहुँदैछ। दुईजना चाहिँ माथि दोकानमै छ, माथि भेट्दै जानुपर्छ। यो स्याहार्यो आमा। साह्रो पर्छ नि, त्यही भनेर मैले दुई खेप गरेको। साह्रो पर्छ। मेरो बुढा आइपुगेछ ल्याउनुको लागि आमालाई।
म पो उयो भयो त हौ।
के भयो?
लुगा छोडेर बुढाबुढी बाँध्दै आएको भने कि आफ्नै ज्यूले रहेछ भन्दै।
बाई बाई आमा।
राम्रोसँग जानु।
Bye bye.
आशीर्वाद।
हेलमेट लगाएर पो ढोकेर।
हुन्छ, अस्ति पनि हेलमेटसँगै ढोकेको उसले।
ए अँ, फर्स्ट आउँदा पनि जाँदा पनि हेलमेटसँगै ढोकेको। बाई बाई आमा, फेरि भेटौँ। कताबाट चढ्नु? हुन्छ।
लुगा अलिकति तान न हो यसरी।
खै एकछिन। हुन्छ हुन्छ, लु भयो। साँच्ची नै लागेको छ, रुनु झन्डै रुएँ त पछाडिबाट यस्तो थियो भनेर बक्सिङ गर्दा चाहिँ फेरि हाँस्दो रहेछ। जिस्काएको जिस्काएको भन्दै दुईजनाले देख्यो पो भन्छ। यी दुईजना बिचरा काम गर्दैछ।
हामी त भटाभट हो।
छोडेर गएको कस्तो माया लाग्यो आमाको।
आमा रुयो?
रुनु भएन, रुनु त के, तर अब हुन्छ नि कस्तो।
आमालाई हामीले सिकाएको छ नि त, जाँदाखेरि चाहिँ ट्याक्कै आँसु झारेर चाहिँ देखाउनु हुँदैन भनेर कि।
कैसा लगा?
यहाँ मालिक छ नि।
कस्तो लाग्यो सर? मिठो लाग्यो? आँटाको पो त।
खाली भएन नाना?
भयो त।
भयो।
के चाहिँ?
चिया छ? कुन चाहिँ साइड?
ल त गाइसहरू, अब चाहिँ यहाँबाट चाहिँ हामी लागिसक्यौँ। दुईजना पछाडि छ एकदम हो, पुरा माया लागिरहेको छ दुईजनाको होइन। बाई बाई, ल बाई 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 गर्दैछ। अँ, एकदम सही सलामत पुऱ्याइदिन्छ ल, बाई। यो चाहिँ हाम्रो आजको डिनर, आलु सिमी, चिकन, सुँगुर, पोर्क खान्छ नि त उसले चाहिँ। अन्त यो चाहिँ दाल। खाऊ न अन्त। हामी चाहिँ अहिले जोरथाङमा पुगेर चाहिँ खाना खाँदैछ होइन। गाइसहरू, अहिले भने चाहिँ हामी खानासाना खायौँ होइन, जोरथाङ पुगिसकेको छौँ। अब चाहिँ हामी जोरथाङदेखि चाहिँ घरतर्फ लाग्दैछौँ। बुढाबुढी के भयो?
घरतर्फ लाग्दैछ है। जोरथाङ चाहिँ यस्तो छ रातिको भ्युजहरू। Oh my God. साथीहरू, फाइनली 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 घर आइपुगिसकेको छ है हामी। यस्तो थाक्यो, यस्तो थाक्यो, के भन्नु र। म त यस्तो थाकेँ, मेरो बुढा झन् कति थाक्यो होला। अब फेरि ऊ त ड्युटी गरेर आएको आज, ड्युटी गरेर ड्युटी सकेर मलाई पुरा राखेको छ। अब भोलि बिहानै फेरि ड्युटीमै पुग्नुपर्छ हो। अब ड्युटी छुट्टी छैन नि त, त्यही बिचमा उसले मलाई अब पुरै राखिदिएको, किन भन्दाखेरि मलाई गाडीमा कस्तो असुविधा हुन्छ, बिसन्चो हुन्छु। यति लामो बाटो छ होइन, बल्ल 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 यसो चाकहरू दुखेर चाहिँ हट्टु भएर आइपुगेँ त केही नगरिकन सुतौँ जस्तो भइसक्यो हो। खाना त हामीले जोरथाङमै खाएर आयो हो। अब लुगा फेरेर पुक्लुक्कै सुत्छु, नानीलाई चाहिँ भोलि मात्रै भेट्नेछु है त गाइस। अहिलेको लागि चाहिँ यति नै, आजको भ्लग चाहिँ यति नै थियो। ओके, बाई बाई सबैजनालाई, अनि thank you for watching.